दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरू समक्ष उपस्थित भएको छु। आज यहाँहरू समक्ष वास्तुका केही कुराहरू लिएर आएको छु। हामीले घरमा यस्ता केही कुराहरू हुन्छन्, केही चिजहरू हुन्छन्, त्यसलाई हामीले घरमा राख्नु हुँदैन, तुरुन्त हटाउनु पर्ने हुन्छ। हामी धेरै मेहनत गर्छौँ, धेरै परिश्रम गर्छौँ, घर परिवारमा सुख होस्, समृद्धि होस् भनेर, तर हामीलाई नराम्रै भइरहेको हुन्छ। हामीले सुख प्राप्त गरिरहेका हुँदैनौँ, समृद्धि पनि भइरहेको हुँदैन। किन भइरहेको हुँदैन भन्दा हामीले हाम्रो घरमा वास्तु सिद्धान्तलाई, वास्तुको नियमलाई हामीले पालना गरिरहेका हुँदैनौँ, जसको कारणले गर्दाखेरि हामीलाई निराशा हात लाग्छ। हाम्रो परिश्रम, हाम्रो मेहनतमा वज्रपात हुन जान्छ। वज्रपात भयो भने हामीले तदनुरूप फल पाउँदैनौँ। तदनुरूप फल नपाइसकेपछि हामी निराश हुन्छौँ। निराश भइसकेपछि व्यक्तिले कर्म गर्दैन अनि त्यसै ऊ उन्नति त होइन, अवनतितर्फ उसको विकास हुँदैन, उन्नति हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले केही चिजहरू घरबाट केही चिजहरूलाई हामीले निकाल्नुपर्ने हुन्छ। जस्तै पहिलो नम्बरमा चराचुरुङ्गीको गुण। हाम्रो घरमा चराचुरुङ्गीका गुणहरू छन् भने हामीले त्यसलाई हटाउनुपर्छ। अब हटाउने क्रममा हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने बच्चा छन् साना अथवा अन्डाहरू छन् भने त्यो अन्डाबाट बच्चा भएर बच्चा उड्ने नहुन्जेलसम्म चाहिँ हटाउनु हुँदैन। उड्ने भइसकेपछि हटाइदिनुपर्छ, हामीलाई दोष लाग्दैन। त्यसो भयो भने हामीले चराचुरुङ्गीको गुण घरमा राख्नु हुँदैन। परेवा, हामी कतिपयले परेवा घरमै जोडेर राख्छौँ। परेवालाई घरमै जोडेर राख्नु भनेको छैन वास्तुले। परेवाको लागि छुट्टै खोर बनाउनुपर्छ, छुट्टै वासस्थान बनाउनुपर्छ भनेर वास्तुले भनेको छ। त्यस्तै गरी फुटेको ऐना, हामीले घरमा फुटेको ऐना पनि राख्नु हुँदैन, चर्केको ऐना पनि राख्नु हुँदैन। त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसलाई कहाँ विसर्जन गर्नुपर्ने हो त्यो हामीले गर्नुपर्छ। फुटेको चर्केको ऐना हामीले घरमा राख्नु हुँदैन। यसले हामीलाई नकारात्मक ऊर्जा दिइरहेको हुन्छ, सकारात्मक होइन, नकारात्मक ऊर्जा दिइरहेको हुन्छ। त्यसकारण फुटेको चर्केको ऐनालाई हामीले तुरुन्तै घरबाट हटाउनुपर्छ। यहाँहरूको घरमा पनि त्यस्तो छ भने आज यहाँहरूले त्यसलाई व्यवस्थापन गर्नुहोस्। त्यसले पनि तपाईँलाई नकारात्मक प्रभाव पारिरहेको हुन्छ। त्यस्तै गरी तेस्रो नम्बर के हो त भन्नुहुन्छ भने हामीले हटाउनै पर्ने माकुराको जालो। कहिलेकाहीँ हाम्रो लापरवाहीले अथवा अल्छीपनाले हाम्रो घरमा माकुराको जालोहरू धेरै भएको हुन्छ। माकुराको जालो घरमा हुनु पनि राम्रो मानिँदैन वास्तु अनुसार। त्यसकारण हामीले घरमा माकुराका जालोहरू छन् भनेदेखि त्यसलाई पनि तुरुन्तै हटाउनुपर्छ, त्यसलाई घरमा राख्नु हुँदैन। माकुराको अब जालो भएको ठाउँमा कुबेरको बास र लक्ष्मीको बास हुँदैन, लक्ष्मीको आगमन हुँदैन। लक्ष्मीको आगमन भएन भनेदेखि हामीलाई जीवनयापन गर्न गाह्रो हुन्छ, आयोभन्दा व्यय बढी भइरहेको हुन्छ। त्यसैले हामीले माकुराको जालोलाई पनि घरबाट तुरुन्तै हटाउनुपर्छ। त्यस्तै गरी चौथो नम्बरमा मौरी, बारुलो अनि अरिङ्गालको घारहरू पनि घरमा हुनु हुँदैन, घरमा जोडेर हुनु हुँदैन, अलग्गै हुनुपर्छ। हाम्रो घरमा मौरी, बारुलो अथवा अरिङ्गालको घार छ भनेदेखि त्यसलाई तुरुन्तै हटाउनुपर्छ, अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्छ। त्यसले पनि हामीलाई नकारात्मक प्रभाव पारिरहेको हुन्छ। हामीलाई वास्तु त्यसले मिल्दैन, नमिलिसकेपछि हाम्रो घर परिवारमा सुख समृद्धि हुँदैन। त्यसकारण हामीले मौरी, बारुलो र अरिङ्गालको घारलाई तुरुन्तै हटाउनुपर्छ। पाँचौँ नम्बर भनेको चमेरोको गुण। अब घरमा चमेराको गुण छ भनेदेखि त्यसलाई पनि हटाउनुपर्छ। चमेरालाई पनि अत्यन्त अशुभ मानिन्छ। चमेराको गुण घरमा हुनु पनि अत्यन्त नराम्रो हो। यसलाई पनि हामीले तुरुन्तै हटाउनुपर्छ, घरमा राख्नु हुँदैन। त्यस्तै गरी छैटौँ नम्बरमा के हो त भन्नुहुन्छ भनेदेखि धारा। अब हाम्रो घरमा धारा चुहिरहने, तपतप पानी बगिरहने, खसिरहने त्यस्तो छ भने त्यसलाई पनि मिलाइहाल्नुपर्छ हामीले। त्यस्तो चुइरहने रसाइरहनेलाई धारा राख्नु हुँदैन, त्यसलाई मर्मत गरिहाल्नुपर्छ। त्यसले पनि हामीले के बुझ्नुपर्छ भने त्यस्तो भइरहेको छ घर परिवारमा भने हाम्रो पनि घर परिवारबाट चाहिँ धन सम्पत्ति चुइरहेको छ, रसाएर गइरहेको छ, कम भइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण त्यस्तो अवस्थालाई पनि रहन दिनु हुँदैन। त्यस्तै गरी छैटौँ नम्बरमा बासी या ओइल्याइएका फुलहरू घरमा हुनु हुँदैन। तपाईँ हाम्रो घर परिवारमा घरमा चाहिँ बासी अथवा ओइलाइएका फुलहरू छन् भने हटाउनुपर्छ। त्यसले पनि हामीलाई नराम्रो असर पारिरहेको हुन्छ। बासी ओइलाइएको फुलमा देवी देवताहरूको बास हुँदैन। तपाईँले बासी अथवा ओइलाइएको फुलहरू देवी देवताको पूजा गर्दा प्रयोग गर्नुभयो भने तपाईँलाई त्यसले राम्रो होइन, नराम्रो फल दिन्छ। त्यसकारण त्यस्तो फुलहरू घरमा चढाउनु पनि हुँदैन र घरमा छन् ओइलाइएका अथवा बासी फुलहरू छन् भने त्यसलाई हटाउनुपर्छ। यो वास्तुशास्त्र अनुसार अत्यन्त अशुभ मानिन्छ ओइलाइएको फुल। कहिले पनि ओइलाइएको फुलबाट देवता अथवा पितृहरूको पूजा अर्चना पनि गर्नु हुँदैन। पूजा अर्चना गर्यौँ भने विपत्ति र शोक आइलाग्छ। त्यसकारण यस्तो गर्नु हुँदैन। यस्तो अवस्था छ भने त्यसलाई पनि हटाउनुपर्छ। त्यस्तै गरी आठौँ नम्बरमा जुठो अथवा सुतकमा चलाइएका वस्तुहरू पनि हटाउनुपर्छ। हामीले जुठो सुतकमा लगाइएका कपडाहरूलाई जुठो सुतक सकिसकेपछि राख्नु हुँदैन। त्यसलाई कि त कोही त्यस्तो प्रयोग गर्ने गरिब दुखीहरू छन्, त्यसलाई प्रयोग गर्न चाहन्छन् भने उनीहरूलाई दिनुपर्छ अथवा त्यसलाई विसर्जन गरिदिनुपर्छ। तर घरमा राखिराख्नु हुँदैन जुठो सुतकमा प्रयोग गरिएका कपडाहरूलाई। त्यस्तै गरी नौौँ नम्बरको चिज के हो त भन्नुहुन्छ भने रेडियो, मोबाइल, घडी, खाट, पलङहरू फुटेका छन्, चर्केका छन् भने पनि घरमा राख्नु हुँदैन। या त मर्मत गर्नुपर्छ, या त मर्मत गर्दा पनि हुँदैन भने त्यसलाई साट्नुपर्छ, अथवा त्यतिले पनि हुँदैन, केही गर्दा पनि हुँदैन भने घरबाट अलग गर्नुपर्छ, अलग व्यवस्थापन गर्नुपर्छ। तर चर्केको अथवा फुटेको रेडियो, मोबाइलहरू, घडीहरू, पलङहरू, खाटहरू त्यस्तो राख्नु हुँदैन र त्यस्तो खाटमा, चर्केको खाटमा सुत्नु पनि हुँदैन, भाँचेको अथवा हल्लिने खाटमा सुत्नु पनि हुँदैन भनेको छ वास्तुले। वास्तु अनुसार अत्यन्त अशुभ हो, नराम्रो सपनाहरू देखिन्छ यस्तो भइदियो भने। अर्को के हो त, अर्को हामीले निकाल्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने काम नलाग्ने जुत्ता चप्पल घरमा छन् भने हामीले त्यसलाई राखिराख्नु हुँदैन, त्यसलाई घरबाट बाहिर तुरुन्तै झिकिदिनुपर्छ, बाहिर तुरुन्तै राख्नुपर्छ, घरमा राख्नु हुँदैन, बाहिर व्यवस्थापन गर्नुपर्छ, घरबाट झिक्नुपर्छ। त्यस्तै गरी अर्को हामीले चिज के हटाउनुपर्छ भन्नुहुन्छ भने हाम्रो घरमा हामीले पूजा गर्दै गरेको फोटोहरू, मूर्तिहरू चर्केका छन्, फुटेका छन् भने त्यसलाई पनि घरमा राख्नु हुँदैन। चर्केको फोटो अथवा चर्केको मूर्तिमा हामीले पूजा गर्नु हुँदैन। 11औँ नम्बरको यो चिज, हामीले यस्तो फोटो अथवा यस्तो मूर्तिमा पूजा अर्चना गऱ्यौँ भने हामीलाई चाहिँ अत्यन्त आघात हुन्छ, हामीलाई अत्यन्त अप्ठ्यारो अवस्था सृजना हुन्छ। त्यसकारण यस्तो फुटेको चर्केको फोटो मूर्तिहरूलाई राख्नु हुँदैन, विसर्जन गरिदिनुपर्छ र त्यसलाई नदी अथवा तलाउमा लगेर सेलाउनुपर्छ, त्यहाँ विसर्जन गरिदिनुपर्छ गुरुसँग सल्लाह गरेर। यसरी हामीले यी 11वटा चिजहरूलाई चाहिँ जो घरमा छन् यस्ता खालका चिजहरू भने हामीले हटाउनुपर्छ। यहाँहरूले पनि यहाँहरूको घरमा यस्ता 11वटा चिजहरू चाहिँ छन् भनेदेखि यहाँहरूले पनि आजै तुरुन्तै हटाउनुहोस्, नत्र भने यहाँहरूको घर परिवारमा यसले नकारात्मक असर पर्छ र यहाँहरूले सुख समृद्धिलाई प्राप्त गर्न सक्नु हुँदैन। जति नै मेहनत गरे पनि, जति नै परिश्रम गरे पनि हातबाट यो सम्पूर्ण सफलताहरू चाहिँ बाहिर जान्छ, लक्ष्मी प्राप्त हुँदैन, धन प्राप्त गर्न सकिँदैन वास्तु अनुसार। त्यसकारण यी 11वटा चिजहरूलाई चाहिँ यहाँहरूले घरबाट आजै निकालिदिनुहोस् भन्ने म यहाँहरूसँग चाहिँ अनुरोध गर्दछु, किनभने यसले यहाँहरूकै घर परिवारमा सुख आउँछ, समृद्धि आउँछ, यहाँहरूलाई नै राम्रो हुन्छ।
आज यहाँहरू समक्ष यति चर्चा गरे। अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।